आज एउटा महत्त्वपूर्ण संवाद गर्दैछौँ। यो संवाद महेन्द्रनगर विकास समितिमा अवैध जग्गा प्रकरणका बारेमा हो। यो अवैध जग्गा प्रकरण भयो भनेर केही समय पहिला सर्वदलीय संयन्त्र, सहरी विकास कार्यालय सहितको उच्चस्तरीय संयन्त्र बनेको थियो। यो संयन्त्रका प्रमुख वा यसका संयोजक रणबहादुर महरा तत्कालीन समयमा नेकपा एमालेका उपसचिव रहनुभएको र हाल शुक्लाफाटा नगरपालिकाका मेयर रणबहादुर महरासँग संवाद गर्दैछौँ। यो संवादमा के के अवैध छ र के के हुनुपर्ने थियो र त्यो समयमा के छलफल भएको थियो, के पत्ता लागेको थियो भन्ने विषयमा हामी कुरा गर्दैछौँ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन समेत अवैध हो भन्ने विषय समेत बाहिर आएको छ। उहाँसँग गरिएको संवादको सम्पादित अंश।
राजा महेन्द्रको बेला 638 बिघा जमिन महेन्द्रनगर नगर विकासका नाममा आएको र त्यसमध्ये कतिपय सरकारी उसमा र कतिपय व्यक्तिको उसमा पनि गइसकेपछि र खास गरी नगर विकास समितिको ऐनको व्यवस्था के थियो भने नगर विकास समितिले को कार्यपालिकाले माथिको अनुमति लिइसकेपछि व्यक्ति सरह बिक्री गर्न पाउने, दिन पाउने टाइपको कानुनी व्यवस्था छ। तर त्यहाँको पछिल्लो अवस्थामा ती कानुनी प्रक्रिया पुरा नगरिकनै थुप्रै जग्गा जमिनहरू तोक आदेशको भरमा दिने र कतिपय त नक्कली कागज खडा गरेर लाल पूर्जा दिइएको पनि देखिया थियो। र त्यहाँ समस्या मध्ये एउटा खोका छाप्राका नाममा र अर्को लिजका नाममा, त्यसै गरी जुन एउटा तल औद्योगिक क्षेत्र भनेर छुट्याइएको जमिन छ त्यसमा पनि व्यक्तिले आफ्ना संरचनाहरू घरहरू निर्माण गरेको र त्यस्तो देखिएको थियो भने अर्को नगर विकास समितिबाट धेरै वर्ष पहिला भाडा लिजमा लिएका घरहरूको भाडा नतिर्ने र त्यसको नवीकरण समेत नभएर सीमित भाडामा ती नगर विकासका सटरहरू जो मूल सडक मूल बजारमा छन् ती व्यक्तिहरूले आफ्नो गर्ने र ती व्यक्तिहरू कहीँ अन्त गइसकेपछि अर्कोलाई थुप्रै ठुल्ठुलो पैसामा बिक्री गरेर गएको पनि देखिन्थ्यो। र उति बेला हामीले सबै कुराहरू र त्यो सालगाडी क्षेत्रमा पनि अनाधिकृत रूपमा धेरै मान्छे बसेका र विभिन्न ढङ्गको बिचमा बिचौलियापन अथवा अर्को पनि कुरा थियो, ठुलै समस्याको रूपमा रहेको थियो। त्यहीँ पनि धेरै सङ्घ संस्थाहरूलाई फेरि अब त्यो प्रक्रिया पुरा नगरिकनै वा उति बेलाको कार्य समितिको निर्णय बेगैरै एउटैजना अध्यक्षले तोकादेशको भरमा थुप्रै सङ्घ संस्थालाई जमिन दिएको देखिन्छ। हालाकि नेपाल सरकारकै निकाय भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत घरलाई उति बेला त्यो निर्णय नगरिकनै दिएको देखिन्छ र यस्ता कुरा थुप्रै समस्याहरू थियो र त्यसलाई हामीले सबै प्रष्ट रूपमा हामीले आफ्नो प्रतिवेदनमा पेश गरेर त्यो दर्ता र बुझाइसकेका थियौँ जिल्ला प्रशासनमा। र त्यो लागू गर्ने सन्दर्भमा अब कार्यविधि बनाएर त्यो लागू गर्नुपर्छ भन्दै गर्दा त्यहाँ चाहिँ विभिन्न विवाद भएर त्यसलाई कार्यविधिलाई बनाउन नदिइकन त्यस्तै रहेको अवस्था थियो। र अहिले पनि जुन महेन्द्रनगरको जुन एउटा मास्टर प्लान थियो जमानामा, त्यो मास्टर प्लानका विरुद्ध कुरूप हुने ढङ्गले थुप्रै ठाउँमा तोक आदेशकै भरमा जग्गा जमिन दिने काम भएको हुनाले यो समस्या रहेको थियो। र अहिले पछिल्लो अवस्थामा त्यहाँका अवैध रूपमा बनेका संरचनाहरूदेखि लिएर थुप्रै जे त्यो अनियमितता भयो त्यसका विरुद्धमा नागरिक समाजदेखि लिएर त्यहाँका युवाहरू सबैले जुन एउटा प्रयत्न गर्नुभएको छ त्यो सकारात्मक भन्ने मलाई लाग्छ। तर त्यसमा पनि मेरो फेरि अलिक फरक के हो भने अब त्यो बनेका जो संरचना छन् मापदण्ड बाहेकका र त्यो मास्टर प्लानभन्दा बाहिरका छन् त्यो त तोडिनै पर्छ। तर मास्टर प्लानभित्र पर्नेहरूलाई चाहिँ नगर विकासले आफ्नो कब्जामा ल्याउने, आफ्नो सम्पत्ति ल्याइसकेपछि त्यो अनुरूप संरक्षण गरे अब अलिक सम्पत्ति नष्ट हुँदैन थियो भन्ने पनि छ फेरि मेरो व्यक्तिगत अहिलेको धारणा। तर अब मास्टर प्लानभन्दा बाहिर बनेकालाई चाहिँ तोड्नै पर्छ। र अहिले पनि फेरि जुन वनखेतमा बनेका जो छ त्यो सबै त्यो एरिया भनेको औद्योगिक क्षेत्र भनेर त्यहाँ चाहिँ व्यक्तिले घर बनाएका छन्, त्यो पनि संवेदनशील छ, त्यहाँ पनि अब हेरिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सालगाडी क्षेत्रमा पनि अवैध बसेका छन्, त्यो ग्रिनरी बेल्ट हो, त्यसलाई ग्रिनरीकै रूपमा अगाडि बढाउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, सरलाई एकदमै धन्यवाद छ, महत्त्वपूर्ण समय दिनुभयो।